लाग्छ कि मलाई चाहिँ अब संसारमा यो सबै नौलो चिज पनि त होइन नि। सपना थियो रबिनलाई पाउने, बेहुली बन्न नपासी के आउने ससुरालीमा। हे आज भोलि बिरानो भएछ नि, के हो रबिन दुई जिब्रे रहेछ नि ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा। सुखद दाम्पत्य जीवनको शुभकामना भन्छु। कलाकारहरूको कतिको जुट्ने छुट्ने हुन्छ, त्यस्तो नहोस्, एकदमै बलियो होस्, एकअर्कामा माया प्रगाढ होस्, एकअर्कालाई बुझोस् होइन, कहिले पनि कहाँ किन के कसरी भन्ने कुराहरू नआओस्, एकदम राम्रो होस् भन्ने शुभकामना दिन्छु।
दर्शकवृन्द नमस्कार। आज मसँग कुराकानी गर्नको लागि को हुनुहुन्छ भनेर तपाईँहरूले मेरो हाइलाइट्स पनि हेरेर थाहा पाइसक्नु भएको छ र मसँग आज हुनुहुन्छ तपाईँहरूले अत्यन्तै धेरै माया गरिदिनु भएको गायिका देबि आले। देबि आले मगर हुनुहुन्छ। विशेष कुराकानी रहनेछन् आज स्पेसल। गोर्खामा बिहेको माहौल चलिराखेको छ। गायक रबिन लामिछानेले दुलही भित्राइसके, तर देबि आले चाहिँ यहीँ हुनुहुन्छ। धेरै गायक गायिकाहरू चाहिँ गोर्खातिर देखाएका छौँ हामीले, त्यस कारणले अलिकति विषय अलिकति रमाइलो हुनसक्छ, यहाँहरूले अन्त्यसम्म हेरेर साथ दिनु होला। सबैभन्दा पहिला स्वागत छ देवीजी, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार, एकदम हजुरलाई पनि।
सन्चै हुनुहुन्छ? बिहेको मण्डपमै नभए पनि बिहेको मण्डपको छेउछाउतिर भेटिनुपर्ने आज होइन, तर त्यहाँको माहौलमा हामीले भेटेनौँ, खास के हो?
दाइले मलाई फोन गर्नुभएको थियो अनि फोन उठाउन सकिएन। अनि त्यसपछि म्यासेन्जरमा मैले दाइ फोन गर्नुभएको रहेछ पछि कि अर्को दिन केही थियो कि विशेष भनेर भनेको, अनि निम्तो गर्नलाई होला नि भन्दै हुनुहुन्थ्यो। दाइले मलाई निम्तो गर्नुभएको हो, म आफै जान नपाएको हो होइन, नभ्याएको। मेरो बुवा चाहिँ आउनुभएको थियो यहाँ, अलिकति स्वास्थ्य चेक जाँच गर्नुपर्ने थियो, अनि त्यही भएर नि म हस्पिटलमै व्यस्त भएँ, अनि त्यही भएर जानु पाइनँ। सबैजना मैले पनि देखिरहेको थिएँ, भिडियोहरू हेरिरहेको थिएँ, अनि बधाई पनि दिएँ फोटो राखेर होइन, दाइ भाउजूलाई एकदम बधाई छ भनेर। एकदम खुसी लाग्यो दाइको बिहे चाहिँ हेर्न पाइयो भिडियोमा।
रहर थियो होइन तपाईँले त्यहाँ गएर झमझम नाच्नलाई?
त्यति धेरै त नाच्न आउँदैन, त्यही पनि नाचिन्थ्यो नि बिहेमा त होइन, जसरी नाचिनु भइहाल्यो, फन पनि घुमेर नाचिनु भयो होइन।
जस रबिन दाईको उता बिहेको बाजा बज्दै गर्दा तपाईँ अस्पतालमा व्यस्त हुनुभयो,
बुवालाई अलिकति समस्या यसो सामान्य हो, त्यस्तो ठुलो होइन,
के भएको? अलिकति थोरै दर्शकले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ होइन, उहाँको बाबालाई के भयो होला भनेर पनि जिज्ञासा लाग्नुहुन्छ।
होइन थोरै नसाको समस्या हो, अलिकति दुख्ने भएर अनि त्यो एमआरआईहरू यताउति गर्नलाई अनि अलिक थोरै 3-4 दिन हस्पिटलमा टाइम लाग्यो, जाने आउने यताउति भयो, अनि त्यही भएर अन्त मैले टाइम दिन पाइनँ कि।
बिहेको निम्तो मजाले आयो, बिहेको निम्तो नआएर नगए चाहिँ होइन,
मजाले आयो। नै त्यस्तो हुँदै होइन। दाइले मलाई एकदम सम्झेर नम्बरमै कल गर्नुभएको, अब म्यासेन्जरमा कल गरेको, त्यो पैसा नजाने ठाउँमा कल गरेको पनि होइन, अझै पैसै खर्चै गरेर फोन गर्नुभएको हो।
पैसा खर्चै गरेर।
मैले आफै चाहिँ अलिकति रेस्पोन्स दिन सकेन, दाइको बिहेमा उपस्थित पनि हुन सकेन, त्यसको लागि रबिन दाईसँग पनि माफी चाहन्छु होइन। त्यही पनि हामी एकदम खुसी छौँ, जान नपाए पनि एकदम खुसी छु। दाइको बिहे चाहिँ भिडियोमा भयो नि मजाले हेऱ्यो, सब उहाँहरू मजाले नाच्नु भएछ, बेहुला बेहुली पनि नाच्नु भएछ, दोहोरी खेल्नु भएछ, सबै अरू कलाकारहरू टिका सानुहरू, मिना बुढाथोकी लगायत अस्मिता होइन, अब प्रकाशहरू सबैजना जानुभएको रहेछ। देखिरहेको थिएँ भिडियोमा सबै कलाकारहरू
सबै कलाकारले तपाईँलाई पनि बोलाउनु भयो होला, बोलाउनु भएन?
होइन, सबै कलाकार बिचरा उहाँहरूलाई त अब सबै कलाकारले त मलाई सम्झिराख्ने के ऊ हुन्थ्यो होइन, त्यस्तो यादै हुँदैन नि।
हामी त जाँदैछौँ भनेर।
त्यो हामी जस्तो अब भर्खर सङ्घर्ष गरिरहेको कलाकार कति छ कति छ साथीभाइ, हामी भनेको अब यसो भेट हुने, अब लाइभ दोहोरी गाउनु जाँदा यताउति प्रोग्राम यताउति होइन, दोहोरी साँझमा हुन्छ कि कता कता हुन्छ, हामी भेटिने त हो नि, एउटा थलोमा भेटिने हो। अब सधैँ मैले फलानुको याद गरिरहने अनि उहाँहरूले पनि मलाई सम्झिरहने, त्यस्तो फुर्सद त्यस्तो ऊ पनि हुन्न। अब सामाजिक सञ्जालहरूमा जोडिएर कुरा भइरहेको हुन्छ, एकअर्कालाई देखिरहेको हुन्छ, सपोर्ट भइरहेको हुन्छ, त्यो त
चिनजान थियो कि थिएन रबिन लामिछानेको उहाँ प्रेमिका हुनुहुन्थ्यो पहिला होइन, कि के हो खास?
खै हुनुहुन्थ्यो होला कि प्रेमिका हुनुहुन्थ्यो होला कि अब सिधै मागी मात्रै बिहे हो कि, त्यो चाहिँ मलाई थाहा छैन है फेरि।
जे होस् उहाँसँग चिनजान चाहिँ थिएन तपाईँको व्यक्तिगत?
दाइको अहिलेको मिसेससँग नै छैन भनौँ न।
चिनजान थिएन।
अहिले आयो दाइसँग आएपछि चाहिँ अब भाउजू भन्नु पऱ्यो, मैले देखिरहेको छु उहाँको फोटो देखिरहेको छु, भिडियो देखिरहेको छु होइन। दाइ रबिन दाइको श्रीमती भएर आउनुभयो, एकदम स्वागत छ उहाँलाई, एकदम सुखद दाम्पत्य जीवनको शुभकामना दुवैजनालाई दिन्छु।
नाच्न न तपाईँले माया पिरतीका गीतहरू पनि धेरै गाउनुभयो रबिन दाईसँग।
रबिन दाईसँग गाइयो, कहिलेकाहीँ अलिअलि भेनासालीको गीत पनि गाइयो, कहिलेकाहीँ साथीभाइ, कहिलेकाहीँ दाई होइन। रियलमा चाहिँ दाई हो होइन, अब गीतमा त जे पनि भनिन्छ नि भन्नलाई त।
भनेपछि भेना अर्कै सालीले उडाइदिनु भयो होइन त?
त्यसै भन्नु पर्दामा
कति त नि पर्दामा कतिको एक्साइटेड त्यो भिडियोहरू आइसकेपछि चाहिँ म पनि जान पाएँ भयो भने रहेछ जस्तो पनि लाग्यो होला तपाईँलाई होइन?
सबैजना गएको रहेछ भने सोचेँ होइन। अब फेरि अलिकति टाढा पनि भयो, गाउँमै जानुपर्ने अवस्था पनि भयो। काठमाडौँमा भएको भए चाहिँ हुन्थ्यो कि, काठमाडौँमा भए भए चाहिँ म पनि हुन्थ्यो होला क्या हो।
उहाँले फोन गरेर भन्नुभएको छैन? भनेपछि काठमाडौँमा किन नगरे भन्ने गुनासो चाहिँ भयो।
काठमाडौँमा फेरि पार्टी दिनु पऱ्यो भन्ने
भन्नुभएको छ फोनमा, मलाई चाहिँ यहीँ दिनुपर्छ पार्टी भनेर भन्नुभएको छैन?
छैन भनेको छैन, अब भेट हुँदा भन्छु।
जस दुला दुलैसँग बसेर। पक्कै पनि अब रमाइलो कुराकानीकै क्रममा छौँ हामी र विशेष गरी मङ्सिरको यो लगन चलिराखेको छ। धेरैजनाले दुलाले दुलै र दुलैले दुलै दुला खोजेर चाहिँ थानको मुनको लागिसकेको अवस्था धेरैको छ। यो मध्ये रबिन लामिछाने पनि भर्खरै मात्र वैवाहिक जीवनमा बाँधिनु भएको छ। तर हामीले तपाईँलाई त्यो मण्डपमा अथवा त्यो भनाइको मतलब चाहिँ बिहेको मण्डपमा कहिले देख्न पाउने भनेर दर्शकहरूलाई पनि त्यो खालको एक किसिमको एक्साइटेड र एक चाहना चाहिँ हुनसक्छ। के भन्नुहुन्छ तपाईँ, कहिलेसम्म खाली भन्ने पनि हुन्छ नि त?
यस्तो अब त्यो मान्छेको इच्छा हुन्छ कति बेला कसरी गर्ने होइन, अब बेलैमा गर्ने हो कि पछि गएर गर्ने, आफू अलिकति स्थापित भएर गर्ने भन्ने हुन्छ कसैको चाहना होइन, कसैको सार्वजनिक नगर्ने पनि चाहना हुन्छ होइन, कसैको यो कुनै निश्चित टाइम आएपछि गर्छु, यसरी गर्छु, यसरी उपस्थित हुन्छु, देखाउँछु भन्ने पनि हुन्छ। त्यस्तै छ। मेरो पनि अलि समय आएको छैन होइन, त्यो तपाईँलाई एक दिन यो त यो एक म त एकदम जनजालै लिएर उपस्थित हुन्छु होला सायद।
भनेपछि के चाहिँ भयो तपाईँले अहिले भन्दै गर्दाखेरि? भनेपछि बालबच्चासहित एकैचोटि मिडियामा आउनुहुन्छ तपाईँ?
एकैचोटि त्यही हो, तपाईँकै मिडियामा आउँला, पिर नगर्नु होइन,
अब यो
तपाईँसँगै के भन्छ कुराकानी गरौँला।
कुराकानी गरौँला
त्यस्तो अहिले पिर मानिहाल्नु पर्ने अवस्था छैन होइन।
भनेपछि अलिकति दर्शक कन्फ्युज हुनुभयो यहाँनिर, के उहाँको बिहे भइसक्यो र उहाँ पछि सार्वजनिक नभएको हो कि भन्ने पनि लाग्यो।
होइन त्यही त हो, त्यही त, त्यो जे पनि सोच्न पाइयो है, सोच्नलाई हजुरलाई जे जे लाग्छ त्यही सोच्नु होला होइन। तर म त्यस्तो त्यो कुरामा म गलत चाहिँ छैन होइन, तर पोजिटिभली रूपले जुन पनि अप्सन जुन पनि हुनसक्छ, तर पछि आउँछौँ नै होइन, त्यो त सधैँभरि लुकाउने कुरा पनि होइन, त्यस्तो केही विशेष पनि होइन फेरि होइन, केही न केही त लुकिरहेको छ होइन, त्यही भएर अब आउँछु, समय आउँछ अनि त्यसपछि आउँछु।
यसको मतलब लुकाउनु चाहिँ लुकिराखेको छ केही न केही भन्ने चाहिँ छ। पक्कै पनि भनेपछि अलिकति खोलिदिनु दर्शकलाई, अब यत्रो धेरै भनिसक्नुभयो तपाईँले, सिउँदोमा सिन्दुर परिसकेको छ भन्न खोजे हो?
होइन होइन, है छैन, छ त।
छैन, अहिले त देखिएन।
फेरि हाम्रो त लाउने चलन पनि छैन नि त, हाम्रो आमाहरूले अहिलेसम्म लाउनुहुन्न, हामीहरूको त्यस्तो सिन्दुरै लाउनुपर्छ पोते लाउनुपर्छ भन्ने छैन। हाम्रो त कुनै कुनै बिहे सिन्दुरै नलाइ पनि सकिन्छ, त्यही भएर
अब यो कन्फ्युज भयो, बिहे भएको छ कि छैन भन्ने अहिले पनि हामी कन्फ्युज भयौँ।
छ, त्यही त मैले सरप्राइज अब पछि दिन्छु, पछि नै आउँछ सबै चिज होइन, मैले मेरो समय आएपछि भनेको छु नि त, त्यही भएर यो विषयलाई धेरै कोट्याउनु जरुरी नहोला।
ल पक्कै पनि हामी यो प्रश्नलाई यतै सक्छौँ होइन। र विशेष गरी अझै रमाइलो कुराकानीका साथमा छौँ हामी। देवीजीको विशेष भोज हामी सबैजनाले खान पाउनेछौँ त्यो होइन, जतिखेर सार्वजनिक हुन्छ जतिखेर के हुन्छ होइन।
फेरि यस्तो लाग्छ कि मलाई चाहिँ अब संसारमा यो सबै नौलो चिज पनि त होइन नि, बिहे हुनु, बच्चा हुनु होइन, यो स्वाभाविक कुरा हो, यो जसको पनि हुन्छ। अनि यही कुरालाई लिएर विशेष समाचार बनाउन जरुरी लाग्दैन मलाई चाहिँ।
तपाईँ कलाकार हो, तपाईँ राष्ट्रको गहना हो नि त, तपाईँ राष्ट्रको गहना हो। तपाईँको 3 करोड जनता तपाईँको मन मस्तिष्कमा होइन, उहाँको मन मस्तिष्कमा त्यो स्थान तपाईँले लिनुभएको छ। त्यस कारणले तपाईँका प्रश्न, तपाईँका व्यावहारिक कुराहरू, तपाईँको घर परिवार दर्शक हेर्न चाहन्छन्, रुचाउँछन्, त्यस कारणले आइराखेका प्रश्न हो यो, आम मान्छेमा जाँदैन।
ठिक छ, सबै कुरा माने मैले, बुझेँ पनि होइन, त्यो गर्छु मैले, देखाउँछु सबैजनालाई। त्यसो भए तपाईँ चाहिँ मेरो बुवा आमा हेर्न गोर्खामा आउनु पऱ्यो नि त, मेरो बुवा आमालाई देखाउन होइन।
ल ल ल
मलाई मेरो बेहुला देखाउनु भन्दा नि मेरो बुवा आमालाई चाहिँ धेरै देखाउन मन छ बरु होइन।
ल ल, स्योर स्योर, घरमै जान्छौँ हामी, घरमै जान्छौँ। तपाईँले समय दिनुहोस् एक दिन, हामी घरमै हाम्रो क्यामेराका हाम्रो टिमसहित हामी जानेछौँ।
बुवा आमा हुन त देख्नु पनि भएको छ सायद, मेरो च्यानल हेर्नुहुन्छ भने चाहिँ होइन, मैले हामी काम गर्दै गरेको यताउति खेतबारीमा धान काटेकोदेखिको लिएर भिडियोहरू बुवा आमालाई पनि मैले देखाइरहेको हुन्छु भिडियोमा देखाउनु चाहिँ। अब तपाईँको क्यामेराले अझै राम्रो देखिन्छ कि भनेर मात्रै हो।
पक्कै पनि त्यो पनि हामी छिटै गर्नेछौँ। र विशेष गरी आज हामी रबिन लामिछानेको बिहेको माहौलमा छौँ, उता बाजा बजिराखेको छ तर हामी यहाँ नाचिराखेका छौँ होइन। अब अब एउटा गीत त बनता है, होइन, जसरी भए पनि बनता है, प्रेमका बनता है, होइन।
भन्छ है, यस्तो त नबोल्नु, नेपाली बोल्नु।
जे होस्, रबिन लामिछानेसँग प्रेम सम्बन्धमा भएको भए, तपाईँ भएको भए र उहाँले अर्को केटी लगेको भए तपाईँबाट कस्तो गीत जान्थ्यो होला कृपया त्यही।
हे बैसले नि दिमागमै हानेछ, के हो भेना अर्की पो तानेछ ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, दिमागमै हानेछ के हो भेना अर्की पो तानेछ ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
खायो मुटु कुटुक कुटुक के भो के भो बेभयो सुटुक।
तपाईँ चाहिँ रबिन दाई बनेको, रबिन दाई बनेको तपाईँ चाहिँ अल्ल
न न न न न हे ख्याल ख्यालमै दिल बस्यो कान्छे सालीमा, मन खायो कुटुक के भो के भो बेभयो सुटुक ससुरालीमा, हे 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 ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
यो सालीलाई बिर्सिन सकेछौ, थेप्ची छोडी चुच्चीलाई लगेछौ ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, बिर्सिन सकेछौ, थेप्ची छोडी चुच्चीलाई लगेछौ ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे तिमीले माया त्यति त लाइनौ नि, मेरो बिहेमा किन हो आइनौ नि ससुरालीमा, हे ख्याल ख्यालमै दिल बस्यो कान्छे सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छे सालीमा।
हे आज भोलि बिरानो भएछ नि, के हो रबिन दुई जिब्रे रहेछ नि ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, बिरानो भएछ नि, के हो रबिन दुई जिब्रे रहेछ नि ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे भनेको थिएँ तिमीसँग बे गर्ने, दोधारैमा परे म के गर्ने ससुरालीमा, हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे सपना थियो रबिनलाई पाउने, बेहुली बन्न नपासी के आउने ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, रबिनलाई पाउने बेहुली बन्न नपासी के आउने ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
जीवन मेरो यतिकै गइगयो नरौ अब जे हुनु भइगयो ससुरालीमा, हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे अब हिम्मत गरिन्छ बाँचिन्छ, किन रुनु गाइन्छ नाचिन्छ ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, गरेर बाँचिन्छ किन रुनु हाँसिन्छ नाचिन्छ ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
दुख्यो मन सिउँदो त्यहाँ भर्दामा, बेमा आइनौ आऊ है म मर्दामा ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालमै दिल बस्यो कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा। ल धन्यवाद धेरै धेरै होइन।
Thank you so much.
हामीले यसो त्यो रमाइलोको लागि मात्रै, फेरि मेरो नाम लिली गीत गाउनु पर्छ तिमीहरूलाई भन्नु होला, फेरि त्यस्तो नभन्नु होला। यता हाम्रो सरले यसो रिक्वेस्ट गर्नुभयो र मात्रै हजुरको नाम
रबिन सरको सम्झनामा विशेष मायामा होइन, इन्द्रेणीमा गाए जस्तै यो हामीले पर्दाभित्र चाहिँ हामी बनेर गाएका छौँ।
हामीले सम्झेर हजुर।
खैर यसलाई इन्टरटेनका रूपमा लिइदिनु होला दाइ भाउजू दुवैजनाले। फेरि यही गीतलाई लिएर उता चाहिँ ए देवी हो भन्नु होला, फेरि त्यस्तो नभन्नु।
त्यस्तो त भन्नु न, मेरो दाइ हो, मेरो आदरणीय दाइ हुनुहुन्छ।
पक्कै पनि स्पेसल दाइलाई के भन्नु मन छ तपाईँलाई?
दाइलाई के भन्ने र होइन, अब के भन्नु, अब भर्खरै बिहे समाप्त भएको छ होइन, बिहे सकियो। अब सबैजना कलाकारहरू काठमाडौँ फर्किँदै गर्नु भयो होला। हिजो अस्ति कहिले हो बिहे साँच्ची? फर्किनु भयो, बाटोमा फर्किँदै गरेको भिडियोहरू पनि आइरहेको थियो को कसको स्टोरीतिर होइन, मैले पनि हेरिरहेको छु, सबै कुरा थाहा पाइरहेको छु, आफू जान नपाए पनि। एकदम त्यही हो, सुखद दाम्पत्य जीवनको शुभकामना भन्छु। कलाकारहरूको कतिको जुट्ने छुट्ने हुन्छ, त्यस्तो नहोस्, एकदमै बलियो होस्, एकअर्कामा माया प्रगाढ होस्, एकअर्कालाई बुझोस् होइन, कहिले पनि कहाँ किन के कसरी भन्ने कुराहरू नआओस्, एकदम राम्रो होस् भन्ने शुभकामना दिन्छु।
कति छिटो भेट्न मन छ कि छैन भाउजूलाई चाहिँ? रबिन दाईको श्रीमती तपाईँकी भाउजूलाई तपाईँलाई भेट्न कति हतार भएको छ?
भेट्न मन छ, अब एकदमै राम्री हुनुहुँदो रहेछ है, मैले देखेको फोटोमा। अनि को को दिदीबहिनीहरूले, हाम्रै कलाकारहरूले नै आमामा रबिनको बुढी कति राम्री रहेछ है भनेर कुरा गर्दै हुनुहुन्थ्यो। एकदम अब उहाँले सधैँ त सँगै लिएर हिँड्ने सम्भव पनि हुँदैन होइन, आफ्नो कामहरूमा हिँड्दाखेरि। अब दाइलाई भेटेला, भाउजूलाई भेट्न अलिक गाह्रो गाह्रो होला, भेटौँला नि, केही छैन।
ल भाउजूको लागि एउटा गीत त बन्तायो फेरि पनि।
लु
दाईको लागि गाएपछि भाउजूको लागि पनि आश हुन्छ, मेरो लागि पनि के गाइछ त देवीजीले के गाउनुभएछ भन्ने पनि खालको हुनसक्छ उहाँलाई पनि। त्यो भिडियो हेर्दै गर्दाखेरि खोइ त मेरो नाम आएन भन्ने खालको किन बनाउनु त हामीले होइन? दिउँ एउटा गीत यता हेरेर।
हे केही समयमा लाग्नेछ बुढी नि कति राम्री आएछ बुढी नि ससुरालीमा, हो नजर नलगाऊ कान्छी सालीमा। भिडियोमा हेरियो कति रबिन दाइको क्या राम्री श्रीमती, भिडियोमा हेरियो कति रबिन दाइको क्या मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले अत्यन्तै धेरै माया गरिदिनु भएको गायिका देबि आले मगरको घरमा छौँ आज हामी, र विशेष गरी उहाँको बसोबास गर्ने ठाउँमा छौँ। र विशेष त आज हामी पछाडिपट्टि उहाँलाई सम्मान स्वरूप आएका केही मायाका उपहारहरू, मायाका चिनोहरू पनि हामी देखाउँछौँ तपाईँहरूलाई। विशेष गरी यो बिहेको माहौलमा हामीले अलिकति रमाइलो गऱ्यौँ, यहाँहरूले रमाइलोका लागि लेखिदिनु होला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु जो जसले हेरेर बसिरहनु भएको छ, सबैले सेयर पनि गरिदिनु होला। अन्त्य अन्त्यतिर छौँ र विशेष गरी आज हामीले तपाईँको बिहेको पनि कुराकानी गऱ्यौँ, रबिन दाईको बिहेको पनि कुराकानी गऱ्यौँ। भोज खान बाँकी छ होइन, सँगै जाने हो, कुन पार्टी प्यालेसमा उहाँले बोलाउनुहुन्छ होइन?
देवी आले पार्टी प्यालेस
इन्द्रेणी अब इन्द्रेणीबाट नै चर्चामा आउनुभएको कलाकारहरू सबैजना मलाई जहाँसम्म लाग्छ इन्द्रेणी पार्टी प्यालेस बेस्ट हुन्छ जस्तो लाग्छ। के हो खास विज्ञापन गरिदिउँ न।
इन्द्रेणी फुडल्यान्ड, इन्द्रेणी फुडल्यान्ड भन्नुभयो। ए भाइ भइहाल्छ नि, त्यो दिन आओस् होइन, हजुरहरूको आशीर्वादले पार्टी प्यालेसमा पार्टी दिउँला, के भएको त।
Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा तपाईँलाई हेर्ने तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र सँगसँगै तपाईँको बिरामी बुवाको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्छौँ। हाम्रो सबै दर्शकहरूले चाहिँ भगवान्सँग प्रार्थना गरिरहनु भएको छ कि बुवालाई छिटोभन्दा छिटो ठिक हुनुहुन्छ। अलिकति तपाईँ घरमा कतिजना दाजुभाइ खास अलिकति थोरै
मेरो चाहिँ दाजुभाइ चाहिँ काका ठुलोबाको चाहिँ हुनुहुन्छ, मेरो आफ्नै चाहिँ छैन।
हुनु? ए तपाईँकै व्यवहार चाहिँ तपाईँकै टाउकोमा छ त्यसो भए घरको व्यवहार?
हामी चाहिँ चारजना छोरी हो। अब अहिलेसम्म चाहिँ मैले केही पनि सोच्नु गर्नु पर्दैन, किनभने बुवा आमाहरू आफैले गर्नुहुन्छ। जे होस् ठिक छ, बलियो नै छ व्यवहारमा होइन, भनौँ न, त्यस्तो अप्ठ्यारो स्थिति छैन। अब भोलि बाबुआमाको शरीर गल्दै जान्छ, उमेर बढ्दै जान्छ, गाह्रो हुन्छ, भोलि आफ्नो लागि पनि खाना बनाएर खान नसक्ने अवस्था आउँछ होइन। त्यो बेलामा हो हामीले हेर्नुपर्ने, माया दिनुपर्ने होइन। अहिले त हामीले पनि त्यस्तो केही दिन पनि सकेको छैन। हामीसँग बुवा आमासँग जति हामीसँग छैन त्यस्तो होइन, बुवा आमालाई गर्ने चिज गर्ने दिने कुरो केही पनि छैन। माया सम्झना याद त्यति नै हो। अहिले फोन गर्ने, के छ कसो छ, खाना खानुभयो भएन, कता हुनुहुन्छ, त्यही हालखबर बुझ्ने।
त्यही नै हो,
अनि त्यस्तै स्वास्थ्य अवस्थाहरू बिग्रियो भने हस्पिटलसम्म सँगै जाने, लगेर जाने, त्यति मात्रै हो अहिले हाम्रो कर्तव्य भनेको, अरू त्यस्तो केही पनि गर्नु पर्दैन। अनि बुवा त्यही हो, अलिकति उमेर बढ्दै गएपछि हो कि किन हो यो नसाको समस्याहरू आउँदो रहेछ, अरू त त्यस्तो केही होइन। अनि त्यही अब एक्सर्साइजहरू, थेरापी भनौँ न होइन, तिनीहरू अनि औषधिहरू दिनुभएको छ, अब ठिक हुन्छ भन्ने छ।
पठाउनु भएको छ। पक्कै पनि सबैजनाले भगवान्सँग प्रार्थना गरौँ कि बुवालाई छिटोभन्दा छिटो ठिक हुनुहुन्छ र हाम्रो क्यामेराको फ्रेममा बुवा पनि हटाउनुहुन्छ। बुवालाई राखेर हामी रमाइलो बाउछोरीको कुरा पनि गर्नेछौँ, त्यो समय पनि आउँछ। र अन्त्यमा तपाईँलाई माया गर्ने तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, जो जसले तपाईँलाई चिन्नुहुन्छ, जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई एकदम मिठो सम्झना होइन। यो मङ्सिरको महिनामा बिहेको माहौलमा पनि कुरा गरियो होइन।
बिहे नभए पनि बिहे भोज खाने दिन आउँदैछ होइन?
बिहे भोज खाने दिन आउँछ कुनै दिन, त्यही मुख मिठो पारेर बस्नु, मुख मिठाउँदै बस्नु होला। सबैजनालाई एकदम मिठो सम्झना छ। स्वदेश विदेशमा जो जहाँ हुनुहुन्छ होइन, अब देबि आलेको युट्युब च्यानल पनि हेरेर हजुरहरूले अब मेरो गतिविधि ए मलाई गाउँमै बस्नुहुन्छ होला भनेर पनि सोच्नुहुन्छ कतिजनाले होइन। मैले त्यो प्राय गाउँको जङ्गलको काम गर्दै गर्दाको फ्यामिलीसँगको भिडियोहरू ल्याउने भएको भएर मलाई त्यही वातावरण मनपर्छ एकदमै। अनि तपाईँहरूलाई पनि लाग्छ मलाई स्वदेशमा भन्दा नि विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ, आमा बुवा, उहाँहरूलाई चाहिँ एकदम आफ्नै भूमिमा भए जस्तो महसुस होस् भन्ने पनि लाग्छ कि। अनि त्यही भएर मलाई आफूलाई पनि, म लेखको गोठमा जन्मेको मान्छे भएर पनि होला, मलाई त यो वन जङ्गल शान्त ठाउँ होइन त्यो एकदमै मनपर्छ कि गाउँघर सहरभन्दा पनि बढी। सहर भनेको त हाम्रो आफ्नो लक्ष्यको लागि बस्नुपर्ने गर्नुपर्ने एउटा बाध्यता पनि हो हामीलाई, त्यही भएर मात्रै हो। सबैजनालाई एकदम मिठो सम्झना, देबि आलेलाई सधैँभरि माया गरिदिनु होला यसरी नै होइन भन्न चाहन्छु।
Thank you, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you, नमस्ते।
नमस्कार।